हाम्रो यहाँ तरकारी पाक्दैछ।
मलाई भाइरल गरिदिनु होला है फेरि पकाउने कुक स्पेसल कुक हो, पहिलोचोटि होला मैले यो जाडो पनिर समातेको।
हजुर, कुक हो, पानी बाहेक तताएर खान थिएन होइन अहिले राजु सरले।
मिठो भयो भने मेरो नाम आउँछ यहाँ। कि तपाईँको
मिठो त नजानेले पकाएको हुन्छ।
हो, म नजान्ने नै भन्न त मिल्दैन, आइडिया चाहिँ थाहा छ तर पकाउन पकाएन है।
त्यो कागज छ त्यहाँ समाउनु है,
पकाएको हेरी हेरी
टाढोले समातेकै देखेर नि मलाई पनि त्यस्तै लाग्यो।
नास्ता खाने बेला भएको छ। उहाँ आदरणीय विश्वराज गुरु हुनुहुन्छ। कस्तो छ गुरु रोटी?
एकदम राम्रो, एकदम।
एकदमै राम्रो है राजु सर।
मेरो त एकदम पेटले धन्यवाद भनिरहेको छ।
पेटमा मुसा दुगुरिरहेको थियो क्यारे। यहाँ सेलरोटी, तरकारी, अचार मिठो छ बुवा है।
एकदम राम्रो छ।
ल ठिक छ। यता मिसहरू हुनुहुन्छ। पानी परिरहेको छ, मौसमले यहाँ स्वागत गरिरहेछ पानी परेर। हामी चाहिँ अब यहाँ नास्ता खाने बेला भइरहेको छ। यहाँ म्याडमले भाग लगाउँदै हुनुहुन्छ, यहाँ भाउजूले पनि। अब
म यहाँ तरकारी अचार भाग लाउँदैछु।
त्यही त, अब झरी परे पनि अब रमाइलो भइरहेछ।
गर्मीको मौसम भयो।
यहाँ हाम्रो अध्यक्ष सर र संयोजक ज्यू चाहिँ आजको कार्यक्रमको यहाँ यी दही रेडी गर्दै हुनुहुन्छ।
नाम भन्नु नाम।
यहाँ सूर्यमणि सर र जगन्नाथ ढकाल सर यहाँ यति बिजी हुनुहुन्छ।
सूर्यमणि पौडेल, सूर्यमणि पौडेल भन्नु।
सूर्यमणि पौडेल सर र यहाँ जगन्नाथ ढकाल सर दही हो, यहाँ दही रेडी बनाउँदै हुनुहुन्छ।
कवि शिरोमणि लेखनाथ पौडेलको नाति भन्नु त्यहाँ।
ल अब खानुपर्छ अब रोटी नास्ता।
बोल्न थाल्नु।
मा कतिसँग भेट भएको छु, कतिसँग भएको छैन। नियमित रूपमा चाहिँ नि 2 वर्ष आयो जय गुरुदेवमा सिद्धाश्रम योग ध्यान केन्द्रमा चाहिँ नि मैले नियमित योग अभ्यास सञ्चालन गरेको थिएँ र त्यसमा पनि अहिले फेरि तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले फेरि पनि जोडिन आएको छु। यसमा चाहिँ हप्ताको एक दिन अलिकति समय दिन्छु भनेको छु र मैले मिलेसम्ममा दिन्छु। म कहिलेकाहीँ घरमै भइनँ भने पनि अथवा यस्तो उस्तो भयो भने पनि कहीँ क्याम्प पऱ्यो भने पनि छुट्टै कुराहरू हो, नत्र मेरो समय अनुकूलताले म एक दिन चाहिँ हप्ताको दिन्छु भनेर भनेको छु। र यस्तै साथमा अर्को दुईवटा केन्द्रहरू पनि छ, फेरि अर्को ठाउँ अर्को एक दुई ठाउँबाट पनि फेरि मलाई चाहिँ त्यहाँ क्लास लिइदिनु पऱ्यो गुरु भनेर चाहिँ कुरो पनि आइरहेको छ। त्यसले गर्दाखेरि म अलिकति बाँडिनुपर्ने अवस्था पनि छ र यो सङ्गठनिक रूपमा चाहिँ नि म गण्डकी प्रदेश पतञ्जलि योग समितिको सचिवको रूपमा पनि म कार्यरत छु। म यो 2062 सालदेखिबाट योगमा जोडिएको छु। जुन बेला हजुर 20 वर्ष भयो, 62 सालबाट म योगमा जोडिएको। 2 वर्ष पनि मैले सुरुमा योगमा जोडिँदाखेरिमा पतञ्जलि योग समिति भन्ने यहाँ चाहिँ नि गठन पनि भइसकेको थिएन। मैले थोरै भूमिका बाँध्न खोजेँ, थोरै अलिकति समय लाग्ला होइन। त्यहाँ जोडिँदाखेरिमा सुरुमा हामीलाई 11 दिने चाहिँ नि ट्रेनिङ भनेर चाहिँ उद्योग वाणिज्य सङ्घ, पोखराको उद्योग वाणिज्य सङ्घले चाहिँ नि सञ्चालन गरेर उद्योग वाणिज्य सङ्घकै हलमा हामीले 11 दिनको चाहिँ ट्रेनिङ लिएका छौँ। र त्योभन्दा अगाडिसम्ममा पोखरामा कुनै पनि पब्लिक प्लेसहरूमा चाहिँ नि योग शिविरहरू थिएन, योग क्लास कक्षाहरू थिएन। थियो भने लेक साइडमा चाहिँ नि होटलहरूमा व्यावसायिक रूपमा चाहिँ नि अब सैलुनहरू चलाएर मसाज सेन्टरहरू राखेर यस्तै गरेर योगको चाहिँ नि विशेषतः चाहिँ अझ विदेशीहरूलाई यो दिने एउटा चाहिँ एउटा व्यावसायिक सेन्टरहरू थिए, तर पब्लिक सेन्टरहरू कोही पनि थिएन। र 11 दिनको त्यो ट्रेनिङ पश्चात पोखराको गीता मन्दिरमा, जहाँ चाहिँ नि यो पश्चिमाञ्चल अस्पतालको आडैमा गीता मन्दिर छ, तपाईँलाई सबैलाई थाहा छ, त्यहाँ चाहिँ नि हामीले योग शिविर सञ्चालन गऱ्यौँ। हामी त्यो 11 दिन त्यहाँ लियौँ, 12-13 दिनदेखिबाट चाहिँ नि हामीले त्यहाँ सुरु गरेर त्यसको प्रमुख प्रशिक्षकको रूपमा मैले काम गरेँ। भनेपछि मेरो सुरुमा भनेको जम्मा 11 दिनको ट्रेनिङबाट मैले सुरु गरेको यसमा हेर्नु है। अब हामी चाहिँ यहाँ जोडिएको कति समय भइसकेको छ, त्यस कारणले अब म त भर्खर जोडिएको हो, मैले सक्दिनँ भन्ने किसिमको हीनता बोध कसैले पनि नराख्नु होला। मैले यो जोड्न खोजेको यो हो, किन भन्दा छोटो समयमा नै जब मैले चाहिँ सुरु गर्दाखेरि मैले 11 दिनको ट्रेनिङ लिएर मैले 13 12 दिन भोलिपल्ट 12 दिन चाहिँ सुरु गरेँ र 13 दिनदेखिबाट चाहिँ त्यहाँ गीता मन्दिरमा हामीले शिविर सञ्चालन गरेर अनि नियमित रूपमा मैले चाहिँ त्यहाँ योग प्रशिक्षणको काम गर्न थालेँ।
र त्यही काम प्रशिक्षण गर्ने क्रममा नै म गर्दै थिएँ। यस्तै साधकहरू त्यहाँ टन्नै हुनुहुन्थ्यो, 50-60 जना पुगिसक्नु भएको थियो। एकजना साधकले चाहिँ नि एउटा पत्रिकामा चाहिँ नि ल योग शिक्षकको आवश्यकता यहाँ मागेर चाहिँ गुरु तपाईँ चाहिँ नि एप्लाई गर्नुहोस् भनेर जापानको लागि योग शिक्षकको आवश्यकता भनेर मागेर चाहिँ एउटा पत्रिकाले। अनि मैले अब वास्ता गरिनँ, अब व्यावसायिक रूपमा लागेका मान्छेहरू कति वर्षौँदेखि काम गरिरहेको छन् अब यो भने मैले त्यतितिर ध्यान दिइनँ भनौँ न। त्यो उहाँले चाहिँ फेरि भोलिपल्ट चाहिँ नि त्यो पत्रिकै बोकेर आउनुभयो, यो हो कि पत्रिकामा निस्किएको छ, ल तपाईँ यहाँ चाहिँ नि एप्लाई गर्नुहोस् न, भए हुन्छ नभए नहुन्छ चाहिँ भनेर चाहिँ उहाँले भन्नुभयो होइन। भनेपछि अनि मैले त मोबाइल पनि बोकेको थिइनँ त्यतिखेर, ल खै आउनुहोस् तपाईँको मोबाइल भनेर त्यही साथीको मोबाइलबाट त्यहीँ उठेरै फोन गरेर अनि त्यस पछाडि कुरा गरेको। मेरो लगभग त 27-48 जनाले चाहिँ नि नेपालबाट चाहिँ नि डकुमेन्ट पठाइसकेको छ जापानमा योग शिक्षकमा। अब तपाईँको चाहिँ पठाउने हो भने तपाईँको छुट्टै पठाउनुपर्छ, एक्लै पठाउनुपर्छ। एक्लै पठाउँदाखेरिमा चाहिँ तपाईँको डिएचएल गर्नुपर्छ, त्यसलाई 3500 रुपियाँ लाग्छ। तपाईँ चाहिँ नि तपाईँको डकुमेन्ट्स के के छ ल्याउनुहोस्, 3500 रुपियाँ ल्याउनुहोस्, म पठाइदिन्छु भनेर त्यहाँ जसलाई मैले फोन गरेँ उहाँले त्यसो भनिसके पछाडि त्यो अब ल हुन्छ भने गरौँ त भनेर मैले चाहिँ नि एउटा भिडियो खिचेँ। अब ल हेर्नुहोस् है, फेरि समस्या कस्तो भन्दाखेरि हामीसँग चाहिँ नि यो योगको चाहिँ नि कुनै सर्टिफिकेट त छैन, हाम्रो एकाडेमिक चाहिँ नि सर्टिफिकेट कोही पेस गर्ने त हामीसँग छैन नि, स्टिल अहिले पनि छैन होइन। अहिले त चाहिँ विभिन्न संस्थाहरूले चाहिँ निकालिरहेको छ, पतञ्जलि पनि यो प्रशिक्षक दिएको छ। त्यतिखेर चाहिँ नेपालमा दर्तै नभएको कारणले हामीले त्यो 11 दिनको ट्रेनिङ लिँदाखेरि पनि हामीले त्यो प्रमाणपत्र पाएनौँ कि, भनेपछि हामीसँग केही पनि आधार थिएन। अब विदेशमा चाहिँ नि टिचरको लागि एप्लाई गर्दाखेरि त प्रमाण त चाहियो नि होइन। हुँदाखेरि त्यहीँ पनि चाहिँ नि एउटा चाहिँ नि त्यस्तै एउटा हस्पिटलबाट चाहिँ नि एउटा चिठी, एउटा के भन्छ योग प्रशिक्षक यसो सिकाइराखेको भनेर चाहिँ नि चिठी बनाएर अनि एक साथको बनाएर अब त्यो पनि त्यस्तै हो भनेर अनि फेरि एउटा भिडियो खिचेर त्यतिखेर चाहिँ यो पेन ड्राइभहरू पनि थिएन, त्यो पनि थिएन, अनि सिडीमा तयार गरेर मैले सिडी गरेर त्यो चाहिँ नि जापान पठाइदिएँ। पठाइदिए पछाडि 2-3 महिना पछाडि अब त्यो फेरि बिर्सियो, अब यो यस्तै हो साथीको करले गरेर लाएर उक्सामा हाली पठाइयो, अब फेरि के होला वास्ता भएन नि। फेरि छोडेको 3 महिना पछाडि ल तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ, तपाईँको नामको मात्रै भिसा आयो, अरू कसैको भिसा आएन, ल तपाईँ यहाँ सम्पर्कमा आउनुहोस्, भिसा आइसकेको छ तपाईँको भनेर मलाई बोलायो। म यसरी चाहिँ नि गएर मैले 11 वर्ष चाहिँ नि जापानमा फेरि यो प्रशिक्षणकै काम गरेर आएँ। र यसले मलाई चाहिँ नि के प्रेरणा दियो भन्दाखेरि कि कसैले पनि निस्वार्थ भावले गरेको काममा रिजल्ट बहुत राम्रो आउँछ। मैले गीता मन्दिरमा कुनै स्वार्थ राखेको थिइनँ जाँदाखेरिमा। हामी आफैले म्याट किन्यौँ, हामी आफैले एउटा दराज किन्यौँ, हामी आफैले चाहिँ त्यहाँ सबै व्यवस्थापन गरेर निःशुल्क रूपमा त्यहाँ गएर योग शिविर सञ्चालन गरियो, त्यस्तो कामहरू गरियो। अनि त्यही कारणले चाहिँ अब राम्रो लागेर चाहिँ नि साथीहरूले त्यसरी भन्नुभयो। त्यो उहाँ पठाउनलाई पनि उहाँ साथीहरूकै प्रेरणा हो त्यो, मेरो साधकहरूले कोही प्रेरणा हो त्यो। मैले पत्रिकामा पनि हेरेको थिइनँ, त्यो मलाई थाहा पनि थिएन। भने यसमा मैले भन्न खोजेको, जोड्न खोजेको कुरो के हो भन्दा निस्वार्थ भावले तपाईँहरूले पनि तपाईँको कसैको कल्याण हुने कामहरू सेवा गर्नुहोस्। यसले चाहिँ नि तपाईँलाई तत्काल नआए पनि भोलि चाहिँ यसको रिजल्ट अवश्य राम्रो आउँछ। र म तपाईँहरूलाई अर्को कुरा जोड्न खोज्छु, चाहन्छु। योगले सिर्फ यो शारीरिक स्वास्थ्यता मात्रै होइन, यसले मानसिक स्वास्थ्य पनि दिन्छ। अनि योग भनेको जीवन जिउने कला हो। फेरि तपाईँको जीवन व्यवस्थित बन्छ जसले योग गर्नुहुन्छ, तपाईँको जीवन बहुत सुन्दर बन्छ। किनकि योगी मान्छेहरू होला, अपवादको रूपमा कोही झगडालु पनि होला, स्वभावले कोही के होला होइन, म पनि कोही ठाउँमा रिसाउँला। बोसो त बाक्लो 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 हुँदै आयो, जब बोसो बाक्लो हुँदै आयो अनि पेट पनि त फुल्नै आयो होइन। मोटो हुनको मुख्य कारण यो हो। त्यो सिस्टमले स्वास्थ्यको निम्ति तिमीले 15 दिनका एक दिन चाहिँ नि खाली बस्यौ भने तिम्रो पेटमा भएको अघि मैले भन्थेँ नि, त्यो शरीरलाई चाहिने तत्त्वहरू, इनर्जीहरू शरीरले चाहिँ खिचेर लिन्छ र यहाँ भएको बोसोहरू चाहिँ फ्याटलाई चाहिँ नि फेरि त्यो इनर्जीमा चाहिँ परिणत गरेर चाहिँ प्रयोग गर्छ। यो कुरो चाहिँ नि अब त्यतिखेर ऋषिमुनिहरूले व्याख्या गर्दाखेरिमा त्यो कुरो मान्छेलाई नआइपुग्ला भनेर धर्मको नाम जोडेर तपाईँ चाहिँ नि हरेक 15 दिनमा चाहिँ नि आउने एकादशी उपास्नुहोस् है, त्यो भयो भने पुण्य हुन्छ भनेर भनिदिनु भयो। त्यो सिस्टम बसालिदिनु भएको क्या। एकादशी उपासेर देउता खुसी हुनु होला नहोला मलाई थाहा छैन, म थाहा नभएको कुरो भन्दिनँ, तर मलाई कुरो के थाहा छ भने एकादशी एक दिन उपास्नु भयो भने तपाईँको भित्र जम्मा भएको त्यो बोसो चाहिँ नि कटाएर तपाईँको शरीरले चाहिँ नि खिच्न थाल्छ, त्यहाँको इनर्जी खिच्न थाल्छ, शक्ति त्यसले चाहिँ इनर्जीको रूपमा चाहिँ शरीरले चाहिँ लिन्छ र बोसोलाई घटाउने काम गराउँछ।
त्यति भयो भने त उसलाई फाइदा हुन्छ।
हे विचार गर मै जान्ने भन्दा हामी पनि कम छैनौँ कोही भन्दा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मै जान्ने भन्दा हामी पनि कम छैनौँ कोही भन्दा, तारासँगै जुन।
बसी उठे, बसी उठे, बसी उठी गर्ने होइन।
बिर्स्यौ कि मायाले मैले लाएको।
बच्चै रहेछौ आऊ पहिले सिकेर देखाउ मसँग 2 मिनेट टिकेर तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, आऊ पहिले सिकेर देखाउ मसँग 2 मिनेट टिकेर तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
बहिनी छोटै छ। यो अलि अर्को लाउनु पर्छ क्या, अलि अलिवाला छ क्या।
हो र, के गीत छ?
योगामा नियमित उपस्थित हुँदै गर है। आज जस्तो यो दिन कहिले आउला र, कहिले आउला र, चन्द्रकालीका मन्दिरमा गएर नबिर्सनु रे।
यसको चाहिँ भिडियो बनाउनु पर्छ क्या, रमाइलोवाला। अलि उताबाट बनाउँ नि त।
राम्रो।
वान गो।
गो ल।
ओ त्यो ऊ बाबु भयो। एकछिन बन्न देऊ है।
आफ्नै अकलले गर।
अनि झ्याप्प रोक्ने है एकछिनपछि।
ल हातमा गिलास नभएको सबै आउट।
मकै खाने घुन धर्मतीलाई वैकुण्ठतिर, अहिलेलाई पापीलाई रुन, बस्नु छैन नरकमा, जाम त नि जमुनामा, बस्नु छैन नरकमा।
नरकमा छैन नरकमा।